ओलीजी र कमरेड प्रचण्डले हामी दुईजना पाइलटहरू यो जम्बो जेटलाई सुरक्षित रूपमा उडाउँछौँ भन्नुभएको थियो। क्याप्टेनले नै पोखराको सेतीको खोजमा फाल्दै गर्दा अर्को सहायक चालक त्यो खस्नै लागेको जहाजमा आँखाबाट आँसु बगाउँदै आफ्नो जीवनको अन्तिम दिन मैले त गन्ती गरे जस्तो पो लाग्यो। हामी पछाडि बसेका यात्रुहरू हामीले पछाडिबाट चिच्यायौँ, करायौँ, रोयौँ, क्रन्दन गऱ्यौँ, ए क्याप्टेन साहब जहाज नडुबाउनुहोस्। उहाँले प्रधानमन्त्री कार्यालयमा बैठक गर्नुभयो, न त्यहाँ कोअर्डिनेसन केन्द्रदेखि पार्टीको जग बसाल्ने झलनाथ खनालजीको अनुहार छ, न माधव नेपालको अनुहार छ, न वामदेवको अनुहार छ, न उहाँ सँगसँगै हातोमालो गर्दै हिँड्ने भिम रावल लगायत अन्य कमरेडहरूको त्यहाँ अनुहार छ। एउटा साँझमा केपी ओली भन्ने एकजना व्यक्तिले बैठक गरेछन्, बैठक गर्नुभएछ, उहाँले 900 को केन्द्रीय कमिटी बनाउनु भएछ अनि भन्नुभएछ झलनाथ, माधव नेपाल, भिम रावल, वामदेव गौतम लगायत अबदेखि यो पार्टीका पदाधिकारी छैनन्। वाह कम्युनिस्ट पार्टीको नेता। यसरी नेकपाको जुन हामीले एउटा आकाङ्क्षा राखेका थियौँ त्यसलाई केपी ओली भन्ने झापा निवासी एकजना व्यक्तिले धराशायी गरिदिनु। मैले त ठानेको थिएँ सुखानीको जङ्गलमा बगेको रगतको त्यो उज्यालो उहाँको मन मस्तिष्कमा सधैँ रहनेछ भन्ने ठानेको थिएँ, तर कारागारमा बस्दा बस्दा उहाँ बाहिर निस्किँदाखेरि त उहाँले त्यो रगतलाई अलकत्रा पो बनाउनु भएछ। अब नेपाली कम्युनिस्ट पार्टीले त्यो अलकत्रालाई पखालेर फेरि त्यो रगतलाई माथि ल्याउनुपर्छ। त्यसकारण नेपाली कम्युनिस्ट पार्टीको आवश्यकता पर्यो। अब पछिल्लो कालको कुरा गर्नुहुन्छ भने नेकपा एमाले र नेकपालाई अलग्याइदियो सर्वोच्च अदालतले। त्यो अलग्याउने कुराको पछाडि पनि म कम्युनिस्ट आन्दोलनको तपाईँहरू जस्तै एउटा अध्येता हुँ, ती पार्टीलाई छुट्याउनै पर्छ भनेर पछाडि महाभारतको कथा पढ्ने हो भने शकुनी भन्ने एकजना त्यहाँ पात्र छन्, त्यो शकुनीको खेल खेल्ने पनि एकजना महत्त्वपूर्ण व्यक्ति विदेशी सँगसँगै केपी ओली नामक व्यक्ति पनि हुनुहुन्थ्यो। तर भइगयो नेकपा एमाले बन्यो। माधव कुमार नेपाल यहाँ हुनुहुन्छ, उहाँले एक दिन मलाई भन्नुभयो अब कार्यदल बनाऊ, आन्दोलन जोगाउँ। मैले त उहाँलाई भनेको थिएँ कमरेड जोगिएला र ओलीजीसँग, उहाँले भन्नु जोगिन्छ तपाईँ लाग्नुहोस्। हामी लाग्यौँ, हामीले 10 बुँदे सहमति पनि बनायौँ। म बालकोटको धाएँ, धेरै धाएँ टोखाबाट। उहाँले भन्नुभयो अब कार्यान्वयन गर्छु कमरेड, तपाईँ एमालेमै बस्नुहोस्। मैले उहाँले बोलेका कुराहरू जस्ताको तस्तै कम्प्युटरमा लेखेको छु, आज समय छैन, म कुनै दिन प्रशिक्षणमा सुनाउला। उहाँले भन्नुभयो कमरेडहरू हामी 10 भाइ भन्नेहरू थियौँ। उहाँले भन्नुभयो कमरेडहरू तपाईँले कम्युनिस्ट आन्दोलन बचाउनुभयो, माधव नेपालले पार्टी फुटाउँदै गर्दा तपाईँहरूले यो आन्दोलनको रक्षा गर्नुभयो, अब कुनै पक्षपात हुने छैन, निष्पक्ष ढङ्गले काम हुनेछ। म हर्षले गदगद छु। म पल्लो छेउमा बसिरहेको थिएँ, मलाई लाग्यो यो केपी ओलीजीले साँच्चै भन्दै हुनुहुन्छ कि अर्को कुनै अनिष्टको लागि उहाँका यी गुलिया शब्द हुन् भन्ने मलाई लागिरह्यो। तर मसँग हिँडेकाहरू 9 भाइले भन्नुभयो कमरेड रावल यो साँच्चै हो, जाउँ। मैले त्यो सामूहिक बाटो समातेँ। जब अधिवेशन आयो अनि उहाँ भन्न थाल्नुभयो चुप्ला, मेरो अगाडि कोही पनि बोल्न पाउँदैन। अहिले तपाईँले सुन्नुभयो होला नि, केही दिन अगाडि कम्युनिस्ट नाम गरेको एउटा पार्टीको अध्यक्षले केही केटाहरू कराए, मैले महाधिवेशन गर्ने कुरा गरेँ, म त्यहाँ बोल्छु, महाधिवेशन सक्यो। कल्पना गर्न सक्नुहुन्छ कुनै कम्युनिस्ट नेताबाट यस्तो? कम्युनिस्ट नेताको कुरै छोडिदेऊ, कुनै व्यक्तिको हृदयमा लोकतन्त्रप्रति जनताप्रति तिलको दाना जति आस्था छ भने यस्तो शब्द मुखबाट निस्किन असम्भव छ। अर्को महामारी उहाँले भन्नुभयो, म त किन नेपाली कम्युनिस्ट पार्टी चाहियो भन्ने सन्दर्भमा भन्दैछु है, मेरो केपी ओलीको आलोचना होइन यो। उहाँले अर्को महामारी भन्नुभयो, ए केटा हो रे रे नगर, तिमीहरूलाई उखर माउलो भएको छ, बस्नु मन छैन भने पार्टी छोडेर जाऊ। कसलाई भनेको थाहा छ?
मेरा कुनै बेला सँगै काम गरेका सहयोद्धाको नाम लिँदा सायद उहाँहरूलाई अन्यथा लाग्ने छैन। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, अर्का मेरा अनन्य मित्र उपाध्यक्ष अलि सिद्धान्तको पनि कुरा गर्नुहुन्छ युवराज गेवाली, सुरेन्द्र पाण्डे लगायत तिमीहरू गइहाल्नु रे। एकातिर त्यो भन्नुभयो, तिनै व्यक्तिको मुखबाट अर्को शब्द आयो, सम्झना छ नि है कामरेडहरू, यो घर छोडेर जो जानुभएको छ, यहाँ तपाईँहरूको रगत पसिना बगेको छ, तपाईँहरू आउनुहोस्। कस्तो लाग्यो तपाईँहरूलाई? मलाई त कस्तो लाग्यो भने उहिले उहिले म केटाकेटी छँदा गाउँघरमा जाली फटाहरूले यस्तो बोल्छन् भन्ने सुनेको थिएँ, मलाई त त्यस्तै पो लाग्यो। अनि सँगसँगै उहाँले अर्को कुरा पनि भन्नुभयो। के भन्नुभयो भन्दाखेरि उहाँले लुरु लुरु केही साथीहरू माधव कमरेड सँगै रहनुभएका केही साथीहरू त्यहाँ जानुभएछ, अब हामी यहाँ जान्छौँ भनेर कसरी जानुभएछ। यस्तै बेलामा भाषणमा त के भन्नुभएको छ भने उहाँहरूलाई मैले बोलाएको होइन, आफै आएका हुन्। हो, कम्युनिस्ट पार्टीको नाममा यसरी कार्यकर्ता नेता र देशलाई दिग्भ्रमित गर्नेबाट जोगाएर साँच्चीकै कम्युनिस्ट पार्टीको आदर्श सिद्धान्त नीतिलाई कार्यान्वयन गर्न नेपाली कम्युनिस्ट पार्टी चाहियो।
एकता जेनजी आन्दोलनका क्रममा जेनजी युवाहरूले उठाएका विषय भ्रष्टाचारका विरुद्ध, सुशासनका पक्षमा, पारदर्शिताका पक्षमा, सरकारको ज्यादती र निरङ्कुशताका विरुद्ध उनीहरूको आवाजले जसरी झकझकाइदियो नेपाली समाजलाई 23 गतेका दिन ती युवाहरूले हामी सबैलाई पनि राम्रैसँग चाहिँ घचघच्याए र हामीलाई के कुरामा बाध्य पारे भने हाम्रा गल्ती कहाँ छन् भन्ने कुरा आत्मसमीक्षा गर्ने, आत्मालोचना गर्ने, आफैभित्र फर्किने र आफैलाई बदल्ने एउटा ऐतिहासिक सङ्कल्प गर्नको लागि त्यो युवाहरूले हामीलाई प्रेरित गरे। त्यसकारण पनि यो एकता सम्भव भएको हो। यदि जेनजी आन्दोलनले त्यो तीव्रताको साथ सुशासनको विषय, निरङ्कुशताका विरुद्ध, जाल झेल र षड्यन्त्रका विरुद्ध आवाज नउठाएको भए पनि सायद यो एकता यति छिटो र यति तीव्रताका साथ हुने थिएन होला। त्यसकारण मैले ती जेनजी युवाहरू जो साँचो अर्थमा पवित्र मनले भ्रष्टाचारका विरुद्ध, सुशासनका पक्षमा, नेतृत्वको रूपान्तरणका पक्षमा आवाज उठाए, तिनीहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। र 24 गतेका दिन जसरी घुसपेट भयो, हाइज्याक भयो, विध्वंस भयो, हामी सबैको निम्ति त्यो गहिरो शिक्षा लिनै पर्ने। अहिले मैले भने राष्ट्र असाधारण सङ्कटमा गयो। त्यसकारण वस्तुगत र आत्मगत दुवै कारणले यो एकता अनिवार्य हुन गएको हो र यो रणनैतिक रूपले, सैद्धान्तिक रूपले, दीर्घकालीन दृष्टिकोणले नै यो एकता आवश्यक र सम्भव भएको हो। म कमरेडहरूको ध्यान यतापट्टि अलिक गहिरो गरी यो दुईटा परिस्थिति नभएको भए सायदै गाह्रो हुन्थ्यो। कमरेडहरू, यो हल त्यही हल हो। म अहिले लामो समीक्षा गर्ने समय छैन। हामीले 74मा चुनावसँगै लड्ने भनेर हामीले एउटा कार्यगत एकता वामपन्थीको बिचमा भनेर नेकपा एमाले र माओवादी केन्द्रको बिचमा गरेको हल पनि यही हो। अनि नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपा बनिसकेपछि दुईटा अध्यक्षको व्यवस्था थियो, तपाईँ हामी सबैलाई सम्झना छँदैछ। तर म अध्यक्ष त थिएँ, तर नामको अध्यक्ष थिएँ, कामको चाहिँ म अध्यक्ष थिइनँ। सायद तपाईँहरूले यो सम्झिनु भएको होला। यो त्यही हल हो जुन हलमा पहिलोचोटि अध्यक्षको हैसियतले बैठकको अध्यक्षता गर्ने मैले अवसर प्राप्त गरेको थिएँ। मलाई लाग्छ यहाँ सबै नेता कमरेडहरू हुनुहुन्छ, तपाईँहरू सबैले सम्झिनु भएको होला त्यो बैठक। त्यस्तो बैठक हुन गयो। मैले अध्यक्षको हैसियतले कार्यकारी भूमिका सहित सञ्चालन गरेको बैठक थियो। त्यहाँ त्यो बैठकमा उद्घाटनको बेलामा र समापन बाहेक केपी ओली आउनु भएको थिएन। बैठकमा सम्पूर्ण रूपले बैठक सञ्चालन गर्ने, एजेन्डा प्रस्तुत गर्ने, निर्णय सुनाउने जिम्मा मेरो थियो। मलाई आज तपाईहरुको अगाडि उभिएर नेपाली कम्युनिस्ट पार्टीको यो ऐतिहासिक एकता प्रक्रियामा सम्बोधन गर्दै गर्दा त्यो दिन मैले झलझली सम्झेको छु। त्यति बेला नेतृत्वमा भएका के पूर्व एमाले के पूर्व माओवादी सबैका अनुहार उज्यालो बनाएर हिँडेको र पार्टी त बन्ने भयो, साँच्चै यो पार्टी एउटा महान पार्टी भयो बन्ने भयो भन्दै हिँडेको र धेरै साथीहरूले बैठक सकिएपछि मलाई के पूर्व एमाले के पूर्व माओवादी सबैले बधाई दिएको मैले सम्झिराखेको छु। म तपाईँ कमरेडहरूको अगाडि अहिले म त्यसको बढी व्याख्या त गर्न चाहन्न। त्यो बैठक ऐतिहासिक थियो, तर अवसरवादी र अहङ्कारीहरूका निम्ति त्यो बैठक डरलाग्दो बैठक हुन पुग्यो। बैठकबाट निक्लेर अब पार्टी कसरी फुटाउन सकिन्छ भनेर गुटबन्दीको सुरुवात पनि त्यही बैठकबाट भएको थियो। कमरेडहरू, म यो स्मरण गराउन चाहन्छु र म तपाईहरुको अगाडि के सङ्कल्प गर्न चाहन्छु भने म कसैलाई पनि, किनभने राष्ट्र यति ठुलो सङ्कटमा छ, आन्दोलन यति ठुलो सङ्कटमा छ, यो परिस्थितिमा हामीले नेपाली कम्युनिस्ट पार्टी एकता प्रक्रियाको एउटा महाअभियान सुरु गरेका छौँ। म तपाईहरुको अगाडि सङ्कल्प गर्न चाहन्छु, मेरो तर्फबाट कुनै आग्रह कुनै पूर्वाग्रह हुने छैन। मार्क्सवादको आधारमा नेपाल राष्ट्र र नेपाली श्रमजीवी जनतालाई अगाडि राखेर सम्पूर्ण तागतका साथ यो पार्टीको एकतालाई अझ सुदृढ गर्ने, अझ विकसित गर्ने र प्रतिक्रियावादी षड्यन्त्र जो हाम्रो देशमाथि भइरहेको छ त्यो षड्यन्त्र परास्त गर्न जस्तोसुकै मूल्य चुकाउन पनि तयार रहने विश्वास र प्रतिबद्धता म तपाईहरुको अगाडि व्यक्त गर्न चाहन्छु। मैले कमरेडहरूको अगाडि भन्ने गरेको छु, 2046 सालको ऐतिहासिक जनआन्दोलनमा एउटा नयाँ परिस्थिति बन्यो र त्यो नयाँ परिस्थितिले एकचोटि कम्युनिस्टहरूको बीचमा एकता आवश्यक छ भन्ने चेतना जगायो। तर विचारको बारेमा चाहिँ ठुल्ठुला धारा, ऐ माधवजीले भने जस्तै चौथो महाधिवेशनको धारा र कोके या मालेको धारा, दुईटा धाराको रूपमा अगाडि बढेको स्थिति थियो। यो साँचो कुरो हामी सबैले पनि यो इतिहासलाई फेरि एकचोटि अध्ययन गर्नुपर्नेछ, फेरि एकचोटि सिंहावलोकन गर्नुपर्नेछ, सिंहले जस्तो फर्केर हेर्नुपर्नेछ हामीले त्यहाँबाट यहाँसम्मको यात्रा हाम्रो कसरी बित्यो। तर 46 सालको ऐतिहासिक जनआन्दोलनले झापा विद्रोहको धारालाई या मालेको धारासँग मेल खाने जति नेकपा एमालेको रूपमा र माओवादी धारासँग मेल खाने जति नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्र र पछि माओवादी नेकपा माओवादीको रूपमा ध्रुवीकृत भए। त्यति बेला एकताको एउटा वस्तुगत परिस्थिति थियो र त्यसले दुईटा धारालाई फेरि एकचोटि नेपाली कम्युनिस्ट आन्दोलनको इतिहासमा नेपालको राजनीतिमा गम्भीर प्रयोगको प्रक्रियातिर लग्यो। जनआन्दोलनको धाराको रूपमा कमरेड मदन भण्डारीको नेतृत्वमा जसरी प्रतिस्पर्धाद्वारा सरकारको नेतृत्व गरेर त्यहाँबाट हस्तक्षेप गरेर कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउने प्रयोग भयो, त्यसले एउटा उचाइ प्राप्त पनि गर्यो। त्यसले वामपन्थी आन्दोलनलाई देशभरि लोकप्रिय पनि बनायो, स्थापित पनि गर्यो भने माओवादी धारा जनयुद्धमा गयो। जनयुद्धबाट सामन्तवादका विरुद्ध धेरै धेरै यो कथा फेरि भन्न थाल्यो भने लामो हुने जस्तो डर लाग्यो र त्यो धाराले देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याउन, संविधान सभासम्म ल्याउन महत्त्वपूर्ण भूमिका त्यसले पनि खेल्यो।
यी दुईटै धारा नेपाली कम्युनिस्ट आन्दोलनका र नेपाली राजनीतिक आन्दोलनका असाध्यै महत्त्वपूर्ण रणनैतिक प्रयोगहरू हुन्। र अब यो समायोजनतिर जाँदैछ कमरेडहरू। मैले छोटोमा के भन्न चाहन्छु भने पञ्चायत विरोधी आन्दोलनको समयदेखि नै नेकपा माले त्यति बेला नेकपा माले थियो, एउटा शक्तिशाली पार्टीको रूपमा परिचित थियो, जनतामा लोकप्रिय पार्टीको रूपमै चिनिन्थ्यो नेकपा माले भने यतापट्टि नेकपा मसाल थियो। नेकपा मसाल फेरि एउटा धाराको रूपमा अगाडि जाँदै थियो। हाम्रो सहकार्य, हाम्रो संवाद विभिन्न इस्युहरूमा, जनताका इस्युहरूमा मिलेर काम गर्ने कुराको सुरुवात 42 सालदेखि नै भएको हो। ऐ माधवजीले भने जस्तै त्यति बेलादेखि नै 42 सालमा नै कमरेड झलनाथ खनाललाई मैले गोरखपुरको हाम्रो त्यति बेलाको कार्यालय मसालको त्यो कार्यालयमा पहिलोचोटि भेटेको हो। मोहन विक्रम निर्मल लामाहरू हुनुहुन्थ्यो त्यति बेला। त्यो बेलादेखि पञ्चायत विरोधी आन्दोलनसम्म माधवजी नै बागमतीमा सायद उहाँको जिम्मा थियो र मेरो र उहाँको लगातार जस्तै वार्ता गरिराख्नुपर्ने बाध्यता हुन्थ्यो, कहिले विद्यार्थी आन्दोलनको विषयमा, कहिले शिक्षक आन्दोलनको विषयमा, कहिले अन्य विषयमा, पञ्चायत विरोधी आन्दोलनको विषयमा। र त्यो गर्दै जाँदा हामीले एकले अर्कालाई बुझ्ने, एमाले के अरे माले के चिज हो र फेरि मसाल के चिज हो भन्ने कुरा हामीले एक अर्कालाई बुझ्ने एउटा ठुलो अवसर 42 सालदेखि 46, 47, 48 सम्म हुन पुग्यो। किनकि 46 सालको ऐतिहासिक जनआन्दोलनपछि हामी पनि त्यति बेला निर्वाचनलाई उपयोग गर्ने नीति अन्तर्गत गएका थियौँ र 11 जना सांसद त्यति बेला चाहिँ एकता केन्द्रको नामबाट हुनुहुन्थ्यो, जनमोर्चाको नामबाट हामी सबैलाई सम्भवतः थाहा छ, म त्यसमा लामो भन्न खोजेको छैन। हामी जनयुद्धमा गइसकेपछि 2 वर्ष मात्रै हाम्रो संवाद टुट्यो। 2 वर्षपछि फेरि नेकपा एमालेको नेता माधव नेपाल र माओवादीको नेताको हैसियतले हाम्रो बीचमा लगातार कहिले टेलिफोनबाट र धेरैचोटि भेटेर नै हामीले देशका पनि विभिन्न भागमा, प्रवासका पनि विभिन्न भागमा लगातार छलफल गरि नै राख्यौँ र अन्ततः जनयुद्ध र जनआन्दोलनलाई कसरी दुईटै शक्तिलाई नेकपा एमाले अगाडि बढाएको जनआन्दोलन।